युएईलाई पराजित गर्दै नेपालले पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज पनि जित्यो। नेपालले यी दुवै सफलता नियमनकारी निकाय नेपाल क्रिकेट संघ क्यान निलम्बनमा रहेको समयमा प्राप्त गरेको हो। टिमले एकदिवसीय सिरिज जिते पनि घरेलु क्रिकेटको वातावरण भने दयनीय छ। क्यान निलम्बन, पूर्वाधार अभाव र सीमित स्रोत साधनका बीच नेपालले प्राप्त गरिरहेको सफलताका विषयमा हाम्रा सहकर्मी निमेष बन्जाडेले राष्ट्रिय क्रिकेट टिमका पूर्वकप्तान पवन अग्रवालसँग कुराकानी गरेका छन्।
पवनजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद निमेशजी।
क्रिकेट बोर्ड वा यसको नियमनकारी निकाय छैन, पूर्वाधारहरूको स्थिति हेर्ने हो भने अस्तव्यस्त छ, केही पनि छैन भन्दा भइहाल्यो होइन। तर विदेशमा हाम्रो टिमले चाहिँ फेरि राम्रो गरिरहेछ, जितिरहेको छ।
हजुर,
कसरी हेर्नु भएको छ यो स्थितिबाट त्यहाँ जाँदाखेरि?
अब यो हाम्रो भनौँ न क्रिकेटको खेलाडीहरूको क्षमता, परिश्रम र पोटेन्सियल हाम्रो यति धेरै छ नि, डिस्पाइट भनौँ जति तपाईँले भने प्रब्लमहरू र सुविधा केही पनि नहुँदाखेरि पनि हाम्रो पर्फर्मेन्स चाहिँ नि पहिलेदेखि नै राम्रो भइरहेको छ, त्यसैको नै फल हो यो। अब डिस्पाइट भनौँ सुविधा भइदिया भए झन् हाम्रो पर्फर्मेन्स योभन्दा पनि राम्रो हुन्थ्यो होला।
यसमा चाहिँ खेलाडीको लगनशीलता, खेलाडीको इच्छा शक्तिले नै मात्र काम गरेको हो भन्न सकिन्छ।
अब अहिले देख्दाखेरि त त्यही नै हो, तर त्यो खेलाडीको इच्छा शक्ति र लगनशीलताको साथसाथ केही बिहाइन्ड the scene काम गर्ने भनौँ न मानिसहरू पनि हुनुहुन्छ, जस्तो कोचिङ स्टाफहरू हुनुहुन्छ, भलन्टियर्सहरू हुनुहुन्छ, अब प्राइभेट लिग्सहरू पनि भइरहेछ, त्यो कारणले पनि हामीलाई सपोर्ट त भएको छ र मेजर चाहिँ नै खेलाडीको लगन र परिश्रम नै हो भन्छु म।
यदि धेरै मान्छेलाई खुसी दिन सक्ने यो क्रिकेट छ, यसमा यति राम्रो भइरहेछ होइन, तर राज्य र सरोकारवाला निकायहरू फेरि बडो बेखबर जस्तो, बडो उदासीन जस्तो देखिएका छन्। के लाग्छ, किन त्यसो गरिरहेछ?
अब यस अहिले भनौँ न गएको 3 वर्ष 4 वर्षको हामीले हेऱ्यौँ भने अलिकति पर्सनल इगो बढी छ हामीमा होइन। यदि मैले कुनै पोजिसन लिएको छु भने त्यो पोजिसन म कसै गरी पनि होल्ड गरिराखौँ भन्ने चाहिँ नि प्रवृत्ति चाहिँ नि छ जस्तो लाग्छ। यदि सबैले आफ्नो इगो अलिकति छोड्ने हो होइन, जो आउँछ एउटा सिस्टम बसाल्ने हो, सिस्टम बसालौँ, जो आउँछ आउँछ क्यानमा भनेपछि एउटा बोर्ड चाहिँ हाम्रो बनिहाल्थ्यो। अनि त्यो बोर्ड बनेपछि त्यसले काम गर्न पाउँथ्यो कि। त्यो भएर अलि सरोकारवाला सबैजनालाई म अपिल पनि के गर्छु भने अलिकति आफ्नो पर्सनल इन्ट्रेस्टलाई थाँती राखेर एउटा बोर्ड चाहिँ बनाउनेतिर चाहिँ हामीले एकदमै कदम चाल्नुपर्ने चाहिँ नि देखिएको छ।
अनि यो बोर्ड नबन्नुको मुख्य समस्या जड चाहिँ के हो जस्तो लाग्छ फेरि?
अब अहिले बाहिर हेर्दाखेरि
त्यही पर्सनल इगो, त्यही पद लोलुपता।
त त्यही नै लाग्छ, पर्सनल भनौँ न पर्सनलाइज गरिएको छ यो इन्ट्रेस्टलाई। त्यसले गर्दा चाहिँ नि अब मेरो हिसाबले भयो भने चाहिँ नि बोर्ड बन्यो भने चाहिँ ठिक छ, मलाई पाएक पर्ने हिसाबले बनेन भने चाहिँ नि बरु नबने नबनोस् होइन, मैले चाहिँ के गुमाउने हो भनेर भने जस्तो अलिकति प्रवृत्ति चाहिँ देखिन्छ।
पवनजी, यो बोर्ड बन्दाखेरि वा भनौँ फेरि चुनाव हुँदाखेरि त अहिले केही सीमित मान्छेहरू नै जो लागिरहनु भएको छ उहाँहरू नै त आउने होला। अहिलेकै पद टिकाइरहनु पर्ने, फेरि त्यो पदै पाइन्न कि भने जस्तो गरेर लाग्ने स्थिति चाहिँ के हो नि फेरि यो?
अब यो त खासमा उहाँहरूलाई सोध्नु पर्ला, तर डेमोक्रेटिक सिस्टममा कसैको पनि सिट स्योर हुँदैन होइन, जो पनि आउन सक्छ, त्यसको लागि त खुला हुनु पर्यो नि। सबै चाहिँ नि डेमोक्रेटिक सिस्टम चाहिँ भनेर भन्छौँ हामी होइन, चुनाव गराउने भन्छौँ, चुनावबाट आउनुपर्छ भन्ने भन्छौँ, सिस्टमको कुरा चाहिँ गर्छौँ, तर फेरि त्यो सिस्टमलाई चाहिँ नि आफूलाई पाएक पर्ने हिसाबले मोल्ड गर्न थाल्यो भने त त्यसले रिजल्ट दिँदैन होइन। मै आउने सुनिश्चितता होस् भन्ने हिसाबले सिस्टम बनाउन खोज्यो भने अनि प्रब्लम आउँछ। मलाई लाग्छ गाँठो त्यहीँ नै अड्क्या छ यसको।
भनेको चाहिँ आफ्नो नै ग्यारेन्टी हुने भयो भने चाहिँ त्यसरी अगाडि बढ्न तयार, तर आफ्नो चाहिँ सुरक्षित हुने भएन भने चाहिँ जान ढिलाइ भएको हो।
हजुर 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 भनेपछि मलाई त्यस्तै लाग्छ। हजुर
तपाईँले आइसिसीले बनाएको सल्लाहकार समितिमा बसेर पनि काम गर्नुभयो होइन, अहिले त्योभन्दा माथि गएर स्वतन्त्र समिति पनि गठन गरिएको छ।
हजुर।
यो गाँठो फुकाउन यो बाहेक अरू विकल्पहरू पनि छन् यसमा?
एउटा अप्सन के हुनसक्छ भने हामीले एक्टै बनाऊँ, एउटा सेपरेट भनौँ न क्यानलाई एउटा अटोनोमस बडी बनाएर होइन, पार्लियामेन्टबाटै एक्ट क्रिएट गरेर एउटा चाहिँ नि यस्तो बडी बनाऊँ जुन कि इफिसियन्ट होस्, राम्रो होस् होइन, सानो बोर्ड होस्, त्यो एउटा पनि अप्सन चाहिँ हुनसक्छ। र मलाई लाग्छ त्यसमा वर्कआउट गर्दाखेरि केही घाटा छैन। यदि यो प्रब्लम लिङ्गर अन हुँदै जान्छ भने हामीले 4 वर्ष पाएको छौँ ओडिआई स्ट्याटस र त्यो क्यापिटलाइज गर्न सकिएन भने यो फेरि अर्को ठुलो धोका हुनेछ हामीलाई। जस्तो T20 स्ट्याटस पायौँ, गुमायौँ, हामीले T20 केही पनि गर्न सकेनौँ, त्यसबाट फाइदा लिन सकेनौँ। यो ओडिआई स्ट्याटस पनि हामीले गुमायौँ भने क्रिकेट फेरि मलाई लाग्छ 10 वर्ष पछाडि धकेलिन्छ। त्यस कारणले यदि यो टाइमलाइनमा काम गर्न जरुरी छ, टाइमलाइन दिएर यदि यो प्रोसेस अगाडि बढ्दैन भने समवेयर हामीले चाहिँ एउटा डेडलाइनलाई राखेर चाहिँ नि त्यो अर्को अप्सन प्लान बी चाहिँ नि गर्दा चाहिँ नि उपयुक्त हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
अब क्यानको विवाद समाधान भएन भने त के स्थिति आउँछ त? यो खेलको स्तर यही रहन्छ, यही खालका जितहरू सधैँभरि प्राप्त हुन्छ भन्ने रहला?
एकदम सकिँदैन, किनभने अब सधैँभरि हामीले चाहिँ नि यस्तै किसिमको रिजल्ट विदाउट इन्भेस्टमेन्ट खोजिराख्यो भने त्यो पोसिबल हुन्छ जस्तो लाग्दैन मलाई। अहिले पनि यही रिजल्ट पनि अचम्भित पार्ने खालको रिजल्ट छ, किनभने हामीले जुन टिमसँग कम्पिट गरिरहेका छौँ उहाँहरूको फेसिलिटिजहरू, स्ट्रक्चरहरू हामीभन्दा धेरै राम्रो छ। त्यो टिमलाई हामीले बिट गरिरहेका छौँ विदाउट फेसिलिटिज र स्ट्रक्चर र विदाउट सपोर्ट, विदाउट डोमेस्टिक स्ट्रक्चरको एब्सेन्समा चाहिँ नि हामीले यही खालको चाहिँ नि सफलता पाउन चाहिँ नि साह्रै नै कठिन हुन्छ।